नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कथा एउटा घटना, यो कथालाई वाचन गर्नेछु। त आजको हाम्रो विषय रहेको छ कथा वाचनको। त लागौँ है त विषयतिर। त आजको हाम्रो विषय रहेको छ कथा वाचन र यो पाठ 10 मा रहेको छ र विधा अन्तर्गत यो कथा हो। कथाको शीर्षक रहेको छ एउटा घटना र प्रस्तुत कथालाई शान्तदास मानन्धरले लेख्नु भएको छ। त हामी भाषा सिक्दैछौँ, नेपाली विषय पढ्नु अथवा जुनसुकै भाषाका विषयहरू पढ्नु, चाहे त्यो इङ्ग्लिस होस् चाहे नेपाली होस् है, अन्य अन्य। त भाषा सिक्नु भनेको भाषिक सिप आर्जन गर्नु हो। भाषिक सिप अन्तर्गत चारवटा विषयहरू महत्त्वपूर्ण हुन्छन्, जस्तै लेखिहालौँ, सुनाई, यसै गरी बोलाइ, पढाइ र लेखाइ। त यी भाषिक सिप भन्छौँ हामीले यसलाई। त तपाईहरूको पाठ्यपुस्तकमा रहेका साहित्यका विभिन्न विधाहरू कथा, कविता, जीवनी, निबन्ध लगायतका विधाहरू मार्फत तपाईहरूले यिनै भाषाका चारवटा सिपहरू सिक्नुहुन्छ र शिक्षकले यिनै सिपहरूलाई मध्यनजर गर्दै विभिन्न क्रियाकलापहरू गर्दछ। त प्रस्तुत आजको हाम्रो जुन शीर्षक रहेको छ एउटा घटना भन्ने शीर्षकमा रहेर मैले कथा वाचन गर्दैछु। त कथा वाचनको सम्बन्ध हाम्रो बोलाइ सिप अनि पढाइ सिपसँग रहेको हुन्छ। राम्रो बोल्न सक्नु पनि कला हो, आफ्ना विचारहरू स्पष्टसँग अरू बीच राख्न सक्नु पनि कला हो। त कथा वाचनले त्यो कुरा सिकाउँदछ। त यति कुराहरू मैले गरिसकेपछि त अब म कथा वाचनतर्फ लाग्दैछु है त। त म सुरुवात गर्न चाहन्छु। कथाको शीर्षक एउटा घटना, जसलाई लेख्नु भएको छ शान्तदास मानन्धरले। मैले अगाडि पनि भनिसकेको छु, बाल साहित्यमा चर्चित नाम हो शान्तदास मानन्धर। धेरै कथाहरू रचना गर्नुभएको छ उहाँले। अब कथा वाचनतर्फ लागौँ। विद्यालयका सबै विद्यार्थीहरू एकै खाले कहाँ हुन्छन् र? तर सबै विद्यार्थीहरू पढ्न भने विद्यालय पुग्छन्। सुरेश पनि दिनौँ स्कुल जान्थ्यो। उसको चाख खेल र खेल्ने प्रक्रियामा थियो। ऊ पढ्नै नचाहने विद्यार्थी भने पक्कै थिएन। ऊ पढ्न सक्ने आफ्ना साथीहरूको राम्ररी तारिफ गर्थ्यो। आफूले पढाइमा ध्यान दिन नसकेको कुरा साथीहरूका अघिल्तिर खुलस्त राख्थ्यो। सानैदेखि उसको रुचि र ध्यान खेलतिर थियो। उसलाई थाहा नभएको कुनै खेलै थिएन। ऊ थरी थरीका खेलहरूका बारेमा जति कुरा गरे पनि थाक्दैनथ्यो। कुरै कुरामा ऊ भन्थ्यो, मलाई त दिनदिनै समय तालिका अनुसार उहीका उही विषयवस्तु पढ्न रमाइलो लाग्दैन। दिनका दिन उही कुरा रटिरहनु जस्तो उराट लाग्दो अरू केही हुन सक्दैन। साँच्चै पढाइमा पनि त खेल खेल्दा जस्तै रमाइलो हुने गरी पढ्न सिकाउने किताबहरू भएको भए कति प्रगति हुन्थ्यो होला अघि। यस्तो किन नभएको होला? वर्षभरि उही किताबहरूको एउटै झोला बोकी हिँड्नु जस्तो दिक्क लाग्दो काम अरू के हुन्छ त? सुरेश साथीहरूको बीचमा यस्तै प्रश्न गर्थ्यो। तर ऊ झोलाका किताब बाहेक अर्को कुनै किताब भने पढ्दैनथ्यो। अनौठो कुरा त के थियो भने उसको कुरा सुन्न बसेका उसका साथीहरू उसको कुरा सुनेर बिरलै थाक्थे। ऊ कुनै पनि खेलको विषयमा सुन्नेहरू सबै लट्ठिने गरी रमाइलो पाराले घन्टौँसम्म बयान गर्न सक्थ्यो। विद्यालयका तर्फबाट खेल खेलेको भोलिपल्ट कुनै कक्षा खाली रह्यो भने ऊ खेलकै कुरा गर्थ्यो। साथीहरूको माझ रहेर खेलमा कसले कसरी राम्ररी खेल्यो अनि को कहाँ कसरी चुक्यो सबै कुराको बेली विस्तार गरिरहेको हुन्थ्यो। आज ऊ आफ्ना साथीहरूलाई सुनाइरहेको थियो, हिजोको खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो। उसका प्रहारहरू र करामतले गर्दा नै हाम्रो विद्यालयले जित हात पार्न सकेको हो। उसको कुरा सुनिरहेको सुमनले सुरेशसँग सोध्यो, होइन सुरेश, विजयले त्यति टाढाबाट हानेर पनि कति राम्ररी गोल गरेको, क्या अचम्म, यो उसले कसरी सकेको होला हगि? हो, विजयको त कुरै नगरौँ, ऊ खेल्दा आफ्नो तन मन सबै लगाएर खेल्छ। थाहा छ, हाम्रो फुटबल टिमको त ऊ गर्व हो, गर्व। कक्षामा पढ्दा पनि त ऊ सधैँ तन मन लगाएर पढ्छ। हामीले पनि विजयले जस्तै तनमन लगाएर ध्यान केन्द्रित गर्न सक्यौँ भने उसले जस्तै खेल र पढाइ दुवैमा प्रगति गर्न सकिहाल्छौँ नि। सुरेशको यस कुरामा सबैको सहमति हुन्छ। सुरेशतिर फर्केर सुमनले फेरि भन्यो, तनमन दिन सक्यौँ भने खेलमा हाम्रो प्रगति हुँदै जान्छ अनि लगातार अभ्यास गर्दै रह्यौँ भने एकातिर आफू पक्का हुँदै गइन्छ भने अर्कोतिर नयाँ नयाँ दाउ सिक्दै गइन्छ। अनि फुटबल हान्दा त्यसैमा सम्पूर्ण शक्ति र ध्यान केन्द्रित गर्न सक्यौँ भने जता भन्यो त्यतै र जसरी चाह्यो त्यसरी नै हान्न सक्ने हुन्छौँ नि त। त्यसपछि उनीहरूले त्यस साल चलिरहेको ओलम्पिक खेलका विषयमा कुरा गरे। कुन कुन देशले के कति स्वर्ण पदक जिते भन्ने बारेमा पनि छलफल गरे। कुरै कुरामा फुटबल खेलका विषयमा पनि उनीहरूले कुरा गरे। सुरेशले भावुक भएर बीचमै भन्यो, हामी उहिले नै गाउँका नदी किनारतिर डुल्न जाँदा नदीका बग्रेट ढुङ्गाहरू हुत्याएर धेरै बेरसम्म खेल्थ्यौँ। म त्यति बेला सबैलाई उछिन्थेँ। हामी उहिले ढुङ्गाहरू हातले हुत्याउँथ्यौँ, तर फुटबल त खुट्टाले पो खेल्नुपर्छ त। यो कुरा सुनिरहेका सबैलाई रमाइलो लाग्यो। त्यसै बेला चेतनले विद्यालयको चौरमा रहेको फुटबललाई भयभरको शक्ति निकालेर जोडले हिर्कायो। त्यसपछि केशवको पालो आयो। उसले पनि फुटबल चेतनको भन्दा पर पुर्यायो। खेलमा अरू पनि सामेल हुन थाले। सुरेश साथीहरूको प्रतिस्पर्धात्मक खेलको रमिता हेरिरहेको थियो। यत्तिकैमा विमलले सुरेशतिर फर्केर सोध्यो, सुरेश दाई, तपाईँको कति परसम्म पुग्छ होला, एकपल्ट देखाउनुहोस् न। त्यति बेलासम्ममा सुरेशभित्र एकजना खेलाडीको मनमा उर्लने क्षमता प्रदर्शन गर्ने चाहना पुरा चुलिसकेको थियो। चौरमा बसिरहेको सुरेश बिस्तारै उठ्यो र उसले शरीरको सम्पूर्ण बल लगाएर जोडले हान्यो। त्यसै बेला बल फुलको गमलामा ठोकिएर गमला फुटेको आवाज आयो। लौ, गमला फुटेको हो क्यारे भन्दै खेलमा संलग्न सबै केटाहरू त्यहाँबाट एकैपल्ट अलप भए र कक्षा कोठाभित्र पसेर आफ्ना ठाउँमा चनाखो भएर बसे। एकैछिनपछि एकजना शिक्षक उनीहरूको कक्षा कोठामा पस्नुभयो। सबै विद्यार्थीहरू अदबका साथ एकैपल्ट जर्याक जुरुक उठे। विद्यार्थीहरू बस्न नपाउँदै शिक्षकले सोध्नुभयो, मलाई लाग्छ तिमीहरूले पनि देखेकै हौला उता कोठाको झ्याल बाहिर गमला फुटिरहेको दृश्य, कि देखेका छैनौ कि कसो? विद्यार्थीहरू कसैले चुँ पनि गरेनन्। शिक्षकले फेरि भन्न थाल्नुभयो, अस्ति मात्र राखिएको 300 पनि ठुलो गमला आज फुट्यो। गमला तिमीहरूमध्ये कसैले फुटाएको हुनुपर्छ। अहिले पनि कसैले केही नबोली सुनिरहे। त्यसपछि शिक्षक अलिक गम्भीर देख्नुभयो र सोध्नुभयो, गमला फुटेको आवाज आउनुभन्दा अगाडि मैले बाहिर चौरमा केही केटाहरू देखेको थिएँ, ती तिमीहरू नै हौ नि, होइनौ र? त्यसबेला पनि कसैले केही बोलेनन्। त्यसपछि शिक्षकले भन्नुभयो, तिमीहरू कसैले नबोलेकाले फुटाल्ने काम एकैजनाबाट भए पनि मेरो विचारमा नयाँ गमला किन्नका लागि लाग्ने पैसा तिमीहरू सबैले दामासाहीले बेहोर्नुपर्छ। यसपालि सबैले मुख खोले, हुन्छ, हामी बेहोर्छौँ, आफ्ना सबै साथीहरूले गमलाका लागि लाग्ने खर्च बेहोर्छौँ भनेको सुनिरहेका सुरेशको अनुहारमा यति बेला साथीहरूप्रति कृतज्ञताका भावहरू उर्लिरहेको प्रष्ट झल्किन्थ्यो। त्यसपछि उसले नम्र भएर भन्यो, गमला मेरै कारणले फुटेको हो। मैले हानेको बल सोझै गएर गमला फुटेको होइन। मैले आफ्नो क्षमता र सिप प्रदर्शन गर्न खोज्दा त्यसो हुन गएको हो। त्यसैले लाग्ने पैसा मैले बेहोर्नु पर्थ्यो, तर नयाँ गमला किन्न मसँग पैसा छैन। यति बेला उसको स्वर साह्रै मसिनो थियो। सुरेशका कुरा ध्यान दिएर सुनिरहनुभएका गुरुले प्रसन्न भएर भन्नुभयो, मलाई थाहा छ सुरेश एउटा राम्रो खेलाडी हो, त्यसैले ऊ अनुशासित छ। तिमीले सकार्यौ, मलाई खुसी लाग्यो। गमला किन्न लाग्ने आधा खर्च म बेहोर्छु। विद्यार्थीहरूले पढाइको साथमा खेल्नु पनि पर्छ, तर अबदेखि यस्तो प्रदर्शन कुनै क्षति नहुने गरी होस्। यति भनिसकेपछि शिक्षक बाहिरिनुभयो। सबै विद्यार्थीहरूले लामो सास छोडे। त्यति बेला सबै विद्यार्थीहरूको अनुहार गम्भीर देखिन्थ्यो भने सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रतिको कृतज्ञताको भाव झल्किरहेको थियो। धन्यवाद। त मैले भर्खरै कथा वाचन गरेर सकेँ। त कथा वाचन गर्दा पात्रहरूले गर्ने हावभाव, उसको मानसिक अवस्था, भन्नुको तात्पर्य ऊ खुसी छ कि रिसाएको छ कि, प्रत्येक पात्रले बोल्ने फरक फरक तरिका हुन्छ अथवा हरेक व्यक्तिहरूको बोल्ने लवज त फरक फरक हुन्छ नि। मानिलिनुहोस् तपाईको कक्षा कोठामा पनि धेरैजना विद्यार्थीहरूमा बोल्ने कला अथवा कुनै लेख्ने कला त निसन्देह फरक फरक छ। त्यसै गरी हामीले पनि वाचन गर्ने बेलामा त्यहाँ भएका ती पात्रहरूको हावभावलाई विशेष ख्याल गर्नुपर्छ र मैले पनि त्यस्तै किसिमको बनाउने प्रयास गरेको छु। यसलाई एकचोटि राम्रोसँग हेर्नुहोला अनि पढ्ने अभ्यास पनि गर्नुहोला। र मुख्य कुरा कथा वाचनमा के कुरा महत्त्वपूर्ण हुन्छ भने कथा वाचनमा हावभावको ख्याल गर्ने। भन्नुको तात्पर्य भिन्न भिन्न पात्र छन्, ती भिन्न भिन्न पात्रहरूको अवस्थालाई लिएर भिन्न भिन्न तरिकाले वाचन गर्ने कला गर्ने है, हावभावको ख्याल है। यसै गरी चिन्ह प्रयोग, कहाँ कस्ता चिन्ह रहेका छन्, चिन्ह प्रयोगलाई पनि विशेष तरिकाले ख्याल गर्ने। त यति कुरालाई हामीले ख्याल गर्न सकियो भने निसन्देह हाम्रो वाचन राम्रो हुन्छ र यसले हामीलाई हाम्रो बोलाइ सिपलाई र हाम्रो पढाइ सिपलाई राम्रो बनाउँछ है त। त आजको विषयको म अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईहरूलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ एउटा घटना शीर्षकको कथालाई वाचन गर्नुहोस्। त यो गृह कार्य रहेको छ, वाचन गर्नुहोला। त वाचन गर्दा तपाईहरूलाई कतै शब्द अप्ठ्यारो लाग्यो उच्चारण गर्दा अथवा अर्थ बुझिएन, त्यसलाई सिसा कलमले रेखाङ्कन गर्न नबिर्सनुहोला र भोलिको कक्षामा हामीले छलफल गर्नेछौँ है त। त हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस इमेल ठेगानामा तपाईहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। त आजलाई यति नै। हस्त, धन्यवाद।